यदि तपाईँ यो स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर होल्डर हो भने तपाईँहरूलाई एकदमै गुड न्युज छ है। अब गुड न्युज के छ भने यो कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ लाभांशलाई चाहिँ लिन भनेर तपाईँहरूलाई एकदमै आग्रह गरेको छ हैन। तपाईँहरू विगत योभन्दा पहिला 5 वर्ष अगाडि हैन, 6-7 वर्ष अगाडि तपाईँहरूको लाभांश घोषणा गरेको थियो यो कम्पनीले। तपाईँहरूको चाहिँ अहिलेसम्म चाहिँ लाभांश छुटेको छ, त्यो लाभांश लिनुहोस् भनेर तपाईँहरूलाई आग्रह गरेको छ हैन। अब धेरै दिन बाँकी छैन, जम्मा 3-4 दिन मात्रै बाँकी छ, यसले सूचना प्रकाशित गरेको दिनमा बाँकी छ। अब त्यसपछि तपाईँले त्यो लिएन भने चाहिँ सिधै त्यो नेपाल सरकारको नाममा जान्छ हैन। त्यही भएर तपाईँले चाहिँ लाभांशलाई चाहिँ टाइममा लिनु होला हैन। यसको स्वावलम्बनको अहिले 833 रुपियाँ चाहिँ यसको मार्केट प्राइस छ है। यस्तो राम्रो कम्पनीको तपाईँले लाभांश लिन छोड्नु हुँदैन है। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ नगद लाभांश भुक्तानी नलिनुभएका सेयरधनी महानुभावहरूलाई भुक्तानी लिन आउन सम्बन्धी सूचना भनेर चाहिँ एउटा नोटिस जारी गरेको छ यहाँ हैन। अब यो सूचना प्रकाशित भएको भने 2082 4 महिना 22 गते भनेपछि श्रावण 22 गते यो सूचना प्रकाशित भएको हो हैन। अब सूचना प्रकाशित भएको 35 दिन भएको छ हैन। 35 दिन भनेपछि अब धेरै दिन बाँकी त छैन है। अब यो सूचना प्रकाशित भएको 35 दिनभित्र चाहिँ आफ्नो सेयर प्रमाणपत्र साथ आफ्नो कुनै परिचय पत्र लिई वा उल्लेखित आर्थिक वर्षमा सेयरधनी रहनु भएको तर हाल आफ्नो सेयर बिक्री भइसकेका तत्कालीन सेयरधनीहरूले आवश्यक कागजातको प्रतिलिपि सहित यस वित्तीय संस्थाको share registrar NIBS Capital Limited Lazimpat, यो फोन नम्बर पनि दिइदिएको छ है, 01 5971233 भनेर यसको चाहिँ फोन नम्बर दिइदिएको छ। काठमाडौँमा कारोबार समयमा सम्पर्क राखी लाभांश पूर्जा अब्लिक रकम बुझिलिन हुन कम्पनी ऐन 2063 को दफा 182 को उपदफा 9 र 10 तथा नेपाल राष्ट्र बैंकबाट घ वर्गका इजाजत प्राप्त लघुवित्त वित्तीय संस्थाहरूलाई जारी गरिएको एकीकृत निर्देशन 2081 को निर्देशन 15 को 3 को प्रयोजनार्थ यो सूचना प्रकाशित गरिएको छ। अन्यथा उक्त अवधि पश्चात उल्लेखित रकम कम्पनी ऐन 2063 को दफा 183 बमोजिम स्थापना भएको लगानीकर्ता संरक्षण कोषमा जम्मा हुने बेहोरा समेत जानकारी गराउँदछौँ भने। अब यो यहाँ के भनिदिएको छ भने, यस वित्तीय संस्थाको वार्षिक साधारण सभाबाट पारित भएको आर्थिक वर्ष 63-64 मा रहेछ एक हैन। अनि त्यसपछि 65-66, 66-67, 67-68, 68-69, 69-70, अनि 70-71, 71-72, 72-73, 73-74, 74-75, 75-76, पछि 1 2 3 4 5 6 7 8 9 10 11 12 है, 12 वर्षको भनेको छ यहाँ। फेरि 5 वर्षभन्दा पुरानो नगद लाभांश भनेको 5 वर्षभन्दा पुरानै होला। अब यो 82 भयो नि त, 82बाट 5 वर्ष पुरानो भने 76देखि 63सम्म यसले चाहिँ लाभांश घोषणा गरेको थियो। त्यो बेलासम्म तपाईँ यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताले अहिलेसम्म त्यो पैसा लिएको रहन्छ हैन। नगद लाभांश कतिपय सेयरधनी महानुभावहरूद्वारा हालसम्म पनि बुझिलिन बाँकी रहेकोले कति त बुझिसकेका रहेछ हैन, कति त अझै बाँकी छन् है। अब बाँकी रहेकोले उक्त नगद लाभांश रकम भुक्तानी नलिनुभएका सेयरधनीहरूलाई यो सूचना प्रकाशित भएको मितिले भनेर 35 दिनभित्र चाहिँ आफूलाई चाहिने सेयर प्रमाणपत्र साथ आफ्नो कुनै परिचय पत्र लिई, तपाईँहरूलाई त्यो बेलामा प्रमाणपत्र दिइया होला यो सेयर किनेको हैन, यो कम्पनीको प्रमाणपत्र होला, यसलाई चाहिँ डिमेटमा कन्भर्ट गरिसक्नु भएको छ भने ठिकै छ हैन। अब त्यो तपाईँले चाहिँ यसलाई चाहिँ डिमेटमा कन्भर्ट गरिसक्नु भएको छ भनेपछि यो नम्बरमा फोन गर्नु होला है। मैले यस्तो यस्तो गरिसकेको छु भने यहाँबाट सुझाव सल्लाह लिन सकिन्छ। यदि तपाईँसँग त्यो अझै प्रमाणपत्र छ भने अब त्यो प्रमाणपत्रका साथ आफ्नो कुनै परिचय पत्र, नागरिकता भयो हैन, आफ्नो आई कार्डहरू लिएर चाहिँ उल्लेखित आर्थिक वर्षमा सेयरधनी रहनु भएको तर हाल आफ्नो सेयर बिक्री गरिसकेका तत्कालीन सेयरधनीहरूको आवश्यक कागजातको प्रतिलिपि हो। त्यो बेलामा तपाईँ सेयरधनी हुनुहुन्थ्यो हैन, त्यसपछि अहिले त्यो सेयर बेचिसक्नु भएको छ भने पनि हो है, आवश्यक कागजातको प्रतिलिपि सहित यस वित्तीय संस्थाको सेयर रजिस्ट्रार यो फोन नम्बर छ, काठमाडौँमा कारोबार समय सम्पर्क राखी, कारोबार समय भनेको 10 बजी 5 बजीसम्म हैन, कारोबार सम्पर्क राखी लाल पूर्जा अर्थात् रकम बुझिलिन हुन कम्पनी ऐन 63 यो भनेको छ यहाँ। अब यो पैसा तपाईँले लिनु भएन भने त्यो यो पैसा चाहिँ लगानीकर्ता संरक्षण कोषमा जम्मा हुने बेहोरा समेत जानकारी गराउँदछौँ। उल्लेखित सेयरधनीहरूले बुझिलिन बाँकी रहेको नगद लाभांशको विस्तृत विवरण यस वित्तीय संस्थाको वेबसाइट भन्छ है। अब यो स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडको यो तपाईँको साइट छ हैन, यो साइटमा गएर तपाईँले चाहिँ मजाले यहाँ छन् यो सबै कुराहरू इन्डिकेटर हो हैन, यहाँ गएर तपाईँले खोज्नु होला है। मैले अलिक धेरै सबै कुराहरू यो कहाँबाट खोज्ने के के मैले सबै कुरो भनिनँ हैन। तपाईँले यहाँ गएर यहाँ सबै कुरा राखिदिएकै छ, यो साइटमा गएर तपाईँले चाहिँ ती कुराहरू खोज्न सक्नुहुन्छ है। प्रकाशित भयो गरिएकोले साथै आर्थिक वर्ष 2076-77 देखि 79-80 सम्मको बुझिलिन बाँकी रकमको लाभांश रकमहरू पनि यस वित्तीय संस्था सेयर रजिस्ट्रार NIBS capital लिमिटेडबाट बुझिलिन हुन समेत यसै सूचना मार्फत जानकारी गराउँदछौँ भन्छ। अब यो त भइहाल्यो, अब यो के अरे 63 देखि 75 सम्म त यो ठिकै थियो होइन। यो सँगै अर्को कुरा पनि भयो है, यहाँनिर तपाईँको 76 देखि 79 सम्म जसले जसले नगद लाभांश बुझ्नु भएको थिएन उहाँहरूलाई पनि यसको रजिस्ट्रार भनेको NIBS capital लिमिटेडबाट बुझिलिन हुन यसै सूचना मार्फत जानकारी गराउँदछौँ भनेर तपाईँहरूलाई यहाँ नोटिस राखिदिएको छ है। अब योभन्दा अगाडि चाहिँ यो कम्पनीले कति लाभांश दिएको थियो भन्ने पनि कुरा गरौँ। अब 75 सम्म भनेपछि यहाँसम्म हुने भयो होइन, यहाँसम्म। अब 31% यो यहाँ 67 देखि रहेछ, 63 देखि भनेको छ, योभन्दा पुरानो अपडेट यहाँ रहन्छ, यहाँ अपडेट भएको छैन होइन। अब तपाईँले चाहिँ यो स्वावलम्बनमै गएर खोज्नु होला, यहाँ नोटिसहरू राखिदिएकै छ, यहाँ गएर मजाले खोज्न सक्नुहुन्छ। अब यसले चाहिँ 67मा 31 दिएको थियो होइन, त्यसपछि फेरि 31 दियो, अनि यो बेला बढी चाहिँ नगदै लाभांश दिएको रहेछ क्या यसले होइन। यहाँ पनि नगदै छ, 5% बोनस 26% नगद होइन, 5 बोनस 26% नगद, यहाँ 14 बोनस 13 नगद, अनि 46% बोनस 23% नगद, अनि 42% बोनस 10% नगद, अनि त्यसपछि 34% बोनस 19% नगद, 20% बोनस अनि 11% नगद, 25% बोनस 11% नगद, अनि 26% बोनस 14% नगद, 19% बोनस 1% नगद। यी यहाँ हेर्नुहोस्, अब यहाँ 40% 36 छ होइन, 31 छ, 53, 52, 70, 27, 31, 31, यत्रो ठुलो तपाईँसँग यत्रो लाभांश छ यसले घोषणा गरेको होइन। तपाईँहरूले यत्रो पैसा लिनु भएन भने अब झन्डा झन्डै यो हेर्ने हो भने तपाईँको 370 भन्दा पनि बढी हुन्छ है, 370% भन्दा पनि धेरै लाभांश हुन्छ। यो यत्रो तपाईँले 370% लाभांश चाहिँ छोड्नु हुँदैन है, तपाईँले मजाले लिन सक्नुहुन्छ। अझै पनि टाइम धेरै छ यहाँ होइन। अब तपाईँको यो सूचना प्रकाशित भनेको श्रावण 22 गते मात्र सूचना प्रकाशित भयो भने अझै तपाईँको चाहिँ यो भदौ 22 मात्रै 23 मात्रै भयो होइन, जम्मा 31 दिन भयो, 35 दिनको टाइम हुन्छ भने अझै 4 दिन बाँकी छ। तपाईँले 4 दिनभित्र चाहिँ यत्रो तपाईँ 370% यो लाभांश मजाले लिन सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।